झमक घिमिरेको आत्मजीवनीपरक निबन्ध सङ्ग्रह जीवन काँडा कि फूलको सोह्रौँ निबन्ध रहेको छ, किशोरावस्थाका चेतना र उत्सुकता। किशोरावस्थाका चेतना र उत्सुकता। अब मनले छुट्टै खालको शारीरिक र मानसिक रूपमा अप्ठ्यारोपनको महसुस गर्न थालेको थियो, किनभने बाल्यावस्था सकिएर किशोरावस्थामा भर्खर प्रवेश गर्दै गरेका केटाकेटीहरूमा विभिन्न खालका जिज्ञासाहरू पलाउनु स्वाभाविकै थियो। ममा पनि त्यस्ता कतिपय कुराप्रति उत्सुकता जाग्नु स्वाभाविकै थियो। अब मैले आफूलाई पनि निकै ठुली देख्न थालेकी थिएँ। कहिलेकाहीँ ऐना हेर्दा आफू निकै राम्री लाग्थ्यो। आफ्ना अङ्ग प्रत्यङ्ग निहालेर हेर्थेँ र आफै छक्क पर्थेँ। चेतना पनि अलिअलि गर्दै चेप्पिँदै गएको थियो। घरमा पाएसम्मका पुस्तक र पत्र पत्रिकाहरू हेर्ने अनि पढ्ने बानीले पनि मेरो ज्ञानको भोकलाई अझ बढाएको थियो। त्यो भोक मेट्ने हरदम कोसिस गरिरहन्थेँ म। यही भोक ज्ञानको भोक भनौँ कि प्यास भनौँ, त्यो मेट्न खोज्दा खोज्दै ममा चेतनाका बोटहरू लहलाउँदो बनेर बिस्तारै बिस्तारै हुर्कँदै गए। अब मलाई पहिला जस्तो अरूसँग सञ्चार गर्न अप्ठ्यारो थिएन। म कापीमा लेखेर अक्षरका माध्यमले जे पनि भन्न सक्थेँ, जोसँग जे कुरा पनि गर्न सक्थेँ। म सब कुरा बुझ्न र सोच्न सक्ने भइसकेकी थिएँ। मलाई अब त अरू ठुला मान्छेसँग बस्न पनि मन लाग्दैन थियो। बस्दा मेरै बारेमा अनेक थरी कुरा काटिन्थ्यो। त्यसैले मान्छेहरू जम्मा भएका ठाउँमा बस्नु मन लाग्दैन थियो। हो, किशोरावस्थामा पुगेपछि मान्छे निकै शर्माउँछ या लजाउँछ। मान्छेहरू भएका बेला मलाई तारो बनाएर अनेक थरी चाहिँदा नचाहिँदा कुरा काटेर चिल्लिन्थे। त्यसमा आफ्नाहरू पनि सामेल हुन्थे, अर्थात् उनीहरूको जिस्किने या चिल्लिने भाँडो म हुन्थेँ। ती क्षण सम्झेर ल्याउँदा अहिले पनि कता कता पीडाले छुन्छ, काउकुती पनि लागेर आउँछ। साँच्चै कुखुरी भैँसमा मान्छे अनौठो स्वभावको हुँदो रहेछ। ऊ आफूलाई मात्र बलियो र सुरवीर देख्दो रहेछ। मलाई पहिलाका लुगा छोटा हुन थालेका थिए र नयाँ किनिदिएका लुगा पनि लामो समयसम्म टिक्दैनथे। त्यो बेलाको दर्द छुट्टै खालको थियो। यो छोटो लुगा लाउँदिन भन्दा मैले कैयौँ पटक लौरो खाएकी थिएँ। कति निर्दयी थिए हाम्रा बाबा। जिउ बढ्न पनि नहुने, मनमा नै रिस उठ्थ्यो बुढादेखि। र तिमी जस्तो महामूर्ख मान्छे यो संसारमा छ कि छैन, संसारमा तिमी जस्ता मान्छे कोही नहोस्। मनमा नै बेसरी सराप्थेँ, यस्तो मान्छेले किन छोराछोरी जन्माउनु। जे जस्तो भए पनि त्यो किशोरावस्थाबाट म गुज्रिँदै थिएँ। मिठो भए पनि नमिठो भए पनि समय आफ्नै गतिमा कुदिरह्यो कुदिरह्यो। जिन्दगी एक अर्थमा कल्पनै त रहेछ। मिठो कल्पना गर्यो भने मिठै लाग्छ, नमिठो कल्पना गर्यो भने जिन्दगी नमिठै लाग्छ। तर दुःखभित्र सुखको कल्पना, तितो स्वादमा गुलियाको कल्पना के गर्न सम्भव होला र? मेरो किशोरावस्थाका थुप्रै सामाजिक र सांस्कृतिक प्रश्नहरू मात्र होइन, कतिपय प्रश्नहरू शरीर विज्ञानसँग अनि यौन मनोविज्ञानसँग जोडिएका हुन्थे, जसलाई सहज रूपमा अभिव्यक्त गर्न कहिल्यै वातावरण मिलेन। कुण्ठाग्रस्त बन्यो कि मेरो किशोरावस्था, कहीँ कतै निकास थिएन। हाम्रा समाजमा थुप्रै यस्ता सामाजिक र सांस्कृतिक पर्खालहरू उभिएका छन्। स्वास्थ्य, यौन र प्रजननका कुराहरू गर्दा यो समाजका लागि अश्लील हुन्छ, छाडा हुन्छ। यो समाजको श्लीलताको सीमाभित्र अटाउनु पर्ने हाम्रा कुरा समाजले अनावश्यक ढङ्गले लाएको सीमारेखाभित्र बस्नुपर्ने हामी यही मान्यताको समाजभित्र जन्मेकी म अझ अपाङ्ग शरीर जन्मेकी केटी, जसलाई विज्ञान र मनोविज्ञानसँग जोडिएका प्रश्न गर्दा लाटी, छिल्ली, लाटो जातले यसले जनाइहाली, सायद यस्तै के भनेर हप्काइन्थ्यो, दब्काइन्थ्यो। त्यसैले मैले यस्ता कुरा कहिल्यै कसैका सामु अभिव्यक्त गर्न सकिनँ। आखिर के हो शिष्टताको परिचय? कुनै कुरा बाहिर आउन नदिएर गुम्स्याएर राख्नु मात्र के शिष्टता र सभ्यताको परिचय हो? ममा जिन्दगीको उन्माद भनौँ कि उत्सुकता यसरी जागेको थियो। जुन कुरा नगर्न भनिएको हुन्थ्यो त्यही गर्न मन लाग्थ्यो। हाम्रो समाजमा आइमाईको जातले कुनै मारकाट गर्नु हुँदैन भन्ने परम्परागत मान्यता छ, किन होला भन्ने लागिरहन्थ्यो, जान्ने उत्सुकता थियो। त्यसैले म एक्लै भएका बेला कुखुराका मसिना चल्ला ढुङ्गाले हानेर मारेकी छु। त्यो ढुङ्गाले हान्दा त मलाई मजा लाग्थ्यो, तर लागेपछि चल्लो छटपटिएर भुइँमा पछारिएर पिर्लिक्क आँखा पल्टाएर मर्थ्यो। त्यति बेला चाहिँ मलाई साँच्चै अपराध बोधले सताउँथ्यो। आफैदेखि घिन लागेर आउँथ्यो।
जे भए पनि त्यो निर्दोष चल्लाले ज्यान गइहाल्थ्यो, चल्लाको ज्यान गइहाल्थ्यो। म हत्तपत्त खाल्टो खनेर कुरपार पारिदिन्थेँ। घरमा थाहा पाएको भए मेरो लौरो खैलो उतार्थे। कसले थाहा दियोस् र? मनमा नै भन्थे, ल कसरी हुँदैन आइमाईले मारकाट गर्न, कसले के गर्दो रहेछ त। म एक किसिमले आत्मगर्वले फुल्लिन्थेँ, तर पोथीले आफ्ना चल्ला कट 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 गर्दै डाकिरहन्थे। धेरै बेरसम्म आफ्ना चल्ला खोजिरहन्थे। त्यो मातृवात्सल्य देखेर म झन् पश्चातापले जल्थेँ। आफ्नो अपराधले किचेर मनमा नै आफूले कहिले यस्तो कुकर्म नगर्ने क्रिया खान्थेँ। एक मनमा साह्रो डर पनि लाग्थ्यो, केही भइहाल्यो भने के गर्नु। दिन बित्थ्यो, रात बित्थ्यो। भोलिपल्ट म जस्ताको तस्तै उठ्थेँ र सोच्थेँ, ए यो गर्नु हुँदैन भन्ने कुरो त सब बेकारको रहेछ। आफै विश्वस्त हुन्थेँ। त्यो उत्सुकताले गर्दा निर्दोष कलिलो चल्लाको ज्यान लिए पनि त्यसपछि मैले कुनै जीवजन्तुको ज्यान आफूले जानेर लिएकी छैन भन्दा दुई चारवटा झिँगा, मच्छड, कमिलाहरू मारेकी होला, तर अरू जीवजन्तुको प्राण कहिल्यै लिइनँ। यति बेलासम्म म पूर्ण रूपले साक्षर बनिसकेकी थिएँ। म साक्षर हुनुमा बहिनी मिनाको ठुलो then छ। उसले होस सम्हालेपछि अलिकति चेतना पलाएपछि आफूले सक्ने जति मेरो लागि के पो गरिन होला र सायद उसले सहयोग र साथ नदिएको भए म साक्षर हुने थिइनँ। उसको त्यो गुण जिन्दगीभरि बिर्सन सक्दिनँ। साँच्चै हामी कुटाकुट गर्दा पनि त कहिले केही भनिनस् हकिमिना, मेरै लागि बसिरहन्थिस्। मैले जति पटक कुटे पनि तैँले साथीको लहै लहैमा लागेर कहिल्यै हात फर्काइनस्। ममा उमेरका कारणले पनि चेतना छिप्पिँदै थियो। त्यति बेला बाबा आमाका पैसा सफाचट गर्न पनि पाइन। दुई चार रुपियाँ माग्दासम्म दिँदैनथे, उल्टो कुट्थे भने यसो गर्नुहुन् कुन आपत्ति। मलाई पनि त राम्रा कापी र कलमहरू चलाउन मन लाग्थ्यो। सफाचट गरेका पैसाले मैले बहिनीलाई फकाएर कापी र कलमहरू ल्याउन लाउँथेँ। उसले पनि कसैले नदेखी मलाई ल्याएर दिन्थे। यसरी उसले किनेर लुकाएर ल्याइदिएका कापी र कलमहरू मैले निकै लामो समयसम्म चलाएँ अनि मैले पटक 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 सफाचट गरेँ। त्यो पनि नपाउनुको एउटा विद्रोह नै थियो क्यारे, र त उपद्रोह हो भन्ने जान्दा जान्दै पनि गरेँ। त्यतिले मात्र नपुगेर म डेरामा बसेका विद्यार्थीहरूको कोठामा पसेर उनीहरूको कापीका खाली पानाहरू चलाइदिन्थेँ। उनीहरूले थाहा पाएर पनि किन हाम्रा कापीहरू च्यातिस भन्न सकेनन्। त्यहाँनिर उनीहरूले म पनि म प्रति अलिकति सद्भावै राखे। कति लाचार र निरीह जिन्दगी। कहिलेकाहीँ आफूले गरेका कामप्रति आत्मग्लानि हुन्थ्यो, तर लामो समयसम्म कहिल्यै पनि हुँदैनथ्यो, किनभने यो काम मैले त्यसै गरेकी थिइनँ, केही जान्न र सिक्न गरेकी थिएँ। यही कुराले मन बुझाउँथे, मान्छेको जिन्दगी अबड्याङ खबड्याङ भएर बित्दो रहेछ, सरल र सहजसँग कहाँ बित्दो रहेछ र। मेरो पनि के हुन सक्थ्यो। मेरा भाइ बहिनीहरू डेरामा बसेका मान्छेहरूसँग बिहानभरि ट्युसन पढ्थे। म छेउमा बसेर ठुलो ठुलो हेरिरहन्थेँ। अहिले कतै भेट हुँदा तँलाई हामीले पढाएका थियौँ भन्ने मिथ्या दाबी गर्छन्। मलाई उनीहरूको झुटो दाबी देखेर मनमा नै हाँस उठ्छ, किनभने उनीहरूलाई मसँग सञ्चार कसरी गर्ने भन्ने थाहा थिएन। मैले लेखेर सञ्चार नगरुन्जेल उनीहरू र मेरो विचारमा दोहोरो संवाद हुँदैनथ्यो। यो मिथ्या दाबीभित्र कतै सत्यता छ भने मैले उनीहरूले भाइ बहिनीलाई पढाएको हेर्दै कापीमा नक्कल गर्दै गरेको कुरो चाहिँ सत्य हो। ती दिनहरू अहिले पनि सम्झिरहेकी छु। साँच्चै ती पलहरू कसरी बिर्सन सक्छु र, जुन समय जिन्दगीले अलिकति आशाका किरणहरू मरितरी भए पनि बिछ्याउँदै थियो। आफ्नाहरूले त्यो कलिलो हृदयको संवेदनालाई कहिल्यै बुझेनन्। उनीहरूले त मेरा प्रत्येक कदममाथि आक्रोश र आवेगका रागहरू फालिरहे। तिनले मन र मस्तिष्कलाई नमिठोसँग कोपरिरहे। नियति पनि कति निष्ठुरी, उसले पनि दमन गर्नुसम्म गर्यो। ससाना कुरामा पनि मलाई मायाले कहिल्यै फकाइएन, सम्झाइएन, खालि आक्रोश र आवेग मात्र पोखियो। सहनुको पनि एउटा सीमा हुँदो रहेछ। म बिस्तारै बाल्यकालबाट किशोरावस्थामा प्रवेश गर्दै गएँ। स्वाभाविक रूपमा किशोरावस्था आवेग र आवेशमय हुन्छ। म प्रति आवेग र आवेशका रङ्गहरू पोखिन्थ्यो भने मैले फरक रङ्ग पोख्ने त कुरै भएन।
भावनात्मक रूपमा माया र ममताको कमीको आभास त्यति बेला भएको थियो। मलाई एक्लोपन ले सताउन थालेको थियो। यो संसारमा आफूलाई माया गर्ने मान्छे, आफ्नो विचार र भावना बुझ्ने मान्छे कोही छैन जस्तो लाग्थ्यो। हो, त्यति बेला म प्रति सद्भाव सहानुभूति राख्ने मान्छे म पाउँदिनथेँ। अत्याचार भएपछि कसैले पनि सहँदो रहेनछ। मैले पनि त्यसको समर्थन नगर्नु स्वाभाविकै थियो। तर किन ससाना कुरामा मैले प्रतिक्रिया दिँदा हाम्रा घरमा उत्पात मचिन्थ्यो कुन्नी, त्यो कहिले थाहा भएन। म आफ्नाहरूको माझ भएर पनि एक्लै भएकी थिएँ। म आफ्नाहरूको माझ भएर पनि एक्लै भएकी थिएँ। कारण म किशोरावस्थामा पुगेपछि बढी स्वतन्त्रताको चाहना गर्थेँ। सबै कुरामा आफ्नो स्थान सुरक्षित होस् भन्ने चाहन्थेँ। तर त्यो चाहना कहिले पुरा हुन सकेन, किनभने म छोरीको यौनाङ्ग लिएर जन्मेकी थिएँ। प्रत्येक कुरामा दोस्रो हकदार। सायद छोराको यौनाङ्ग लिएर जन्मेकी भए म पहिलो हकदार हुन्थेँ होला। प्रत्येक कुरामा मेरो पनि अंश केही हुन्थ्यो होला। यस्तै कुरा मात्र खेलिरहन्थ्यो मनमा। आत्मालाई नराटी भन्दा मलाई पहिलो हकदार हुन नसकेकामा आफैप्रति खेद जागेर आउँथ्यो। सामाजिक, सांस्कृतिक र राजनीतिक, आर्थिक र धार्मिक संरचनाहरू छोरी जातिका पक्षमा कहिल्यै बलिया हुन्छन्, कहिले बलिया हुन्छन्। पुराना घरमा जति रङ्ग रोगन गरे पनि, जति श्रृङ्गार पटार गरे पनि ती घरहरू कमजोर हुन्छन्। यहाँका सांस्कृतिक संरचनाहरू यस्ता छन्, तिनलाई नभत्काई नवीन संरचनाहरूको निर्माण हुन सक्दैन। यहाँ सांस्कृतिक संरचनाहरू यस्ता छन्, तिनलाई नभत्काई नवीन संरचनाहरूको निर्माण हुन सक्दैन। धन्यवाद।